त्यो भन्दा म भन्छु नि कस्तो हुन्छ। त्यही उहाँलाई सबैलाई मन पऱ्यो। खै म त्यो भनेको पनि लाइक सडन स्क्रिप्टमा पनि थिएन क्या, त्यो क्राउडमा गएर आफूले पर्फर्म गरेर आफै निस्केको थियो।
म भन्छु नि कस्तो हुन्छ।
कस्तो हुन्छ दुईचोटि भन्यो भने भन्दा पनि अनि पुरा हिटे। कति I don't keep counts, तर 9 months maybe.
9 months भन्छ, 9 months अगाडि चाहिँ यही रिपिट भएको थियो स्क्रिप्टमा जे थियो एकछिन फेरि चाहिँ भनिदिउँ न त।
ये जे
हजुर ओके, हजुरको भिडियो चाहिँ होइन 1 मिलियन प्लस भ्युज पाइसकेको छ होइन, कस्तो फिल हुँदैछ त?
खुसी लाग्छ, एकदम धेरै खुसी लाग्छ।
हजुर यो भिडियो गर्दाखेरि चाहिँ तपाईँले सोच्नु भएको थियो त यो मिलियन क्रस हुन्छ होइन, दर्शकहरूले मन पराउँछ भनेर?
म त सोचेकै थिइनँ, म त थोरै मान्छेले हेर्छन्, अलिकति फेम पाए पुग्छ जस्तो लागेको थियो, तर धेरैले हेर्नुभयो, पुरै भाइरलै भयो।
हजुर ओके, हजुरको पृष्ठभूमिदेखि जाउँ होइन, सिमरनजी चाहिँ विराटनगरमा बस्नुहुन्छ होइन, आज काठमाडौँ आउनुभएको छ होइन, के को लागि आउनुभएको, केही छ विशेष रिजन?
म मेन चाहिँ इन्टरभ्यूको लागि आएको हो, अनि मेरो कन्सल्टेन्सीको पनि काम छ अलिअलि, त्यसको लागि पनि आएको हो।
वा इन्टरभ्यूको लागि भन्नुभयो होइन, अब यो भिडियो भाइरल भइसकेपछि पक्कै पनि थुप्रैजनाले इन्टरभ्यूको लागि भन्नुभयो होला होइन, फर्स्ट इन्टरभ्यूको कल आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो त?
फर्स्ट इन्टरभ्यूको कल आउँदा सेलिब्रिटीवाला भाइब्स आएको थियो मलाई, किनभने यस्तो इन्टरभ्यूहरू मैले गरेको पनि छैन। अनि धेरै आउँदाखेरि खुसी लाग्छ, लाइक हाम्रोमा आउनु भन्नुहुन्छ, हामीलाई टाइम दिनु भन्नुहुन्छ, एक प्रकारको सानै छु नि त म, तेरो खुसी नै लाग्छ यस्तो बेला।
हजुर ओके, इन्टरभ्यूहरू पनि थुप्रै कलहरू चाहिँ आइरहेछ भनेपछि, अनि कमेडी सर्कलले चाहिँ कस्तो फिडब्याक दिनुभयो त तपाईँलाई?
हजुर
अब त्यही कमेडी सर्कलबाटै हिट हुनुभयो हो होइन, उहाँहरूले चाहिँ के भन्नुभएको छ त्यहाँको दाईहरूले चाहिँ?
हजुर, कमेडी सर्कलको दाईहरू सपोर्टिभै हुनुहुन्छ सबैजना, दिदी दाईहरू सबै सपोर्टिभ हुन्छ। अब नराम्रो मान्छे भन्नेले पनि तिमी डाउन नहौ भनेर बेला बेला मेसेज गरेर सपोर्ट गरेर नै भएको छ।
हजुर ओके, रिलेसनसिप एन्ड ब्रेकअपको बारेमा भन्नुभएको छ होइन भिडियोमा चाहिँ, यो भिडियोमा चाहिँ अब आफ्नै पनि कथा समेटिएको थियो कि तपाईँले चाहिँ अरूहरूको देखेर चाहिँ यो कन्सेप्ट बनाउनु भएको?
अलिअलि आफ्नै हो अनि अलिअलि चाहिँ अरूको हेरेर हो, लाइक कन्फेसन र अब्जर्भेसनको मिक्स हो, त्यही भन्छु।
हजुर मनले नछोड नछोड भन्छ होइन, दिमागले छोड भन्छ, क्या फिल्मी डायलग त थियो होइन, के सम्झिन्छु भन्दा के सम्झिनुहुन्छ अरे हजुरले? होइन, ओके भिडियोमा त भन्नुभएको थियो, यहाँ चाहिँ किन लजाउनु भएको नि?
हजुर, होइन, भन्दा भन्दा म थाकी नै सकेको छु कि।
ओके, भन्दा भन्दा थाकिसक्नुभयो भन्नुभयो होइन, यो भिडियोभन्दा अगाडि चाहिँ होइन हजुरले अरू भिडियोहरू पनि गर्नुभएको थियो, यो भिडियोमा चाहिँ कसरी?
मैले यो भनेको सेम स्क्रिप्ट मैले यो 6 टाइम भनेको, अरू बेला 5th सोसम्म चाहिँ मेरो लाइभ रेस्टुरेन्ट सो हुन्थ्यो, अनि त्यहाँ क्राउडहरूसँग गर्ने हो भने मेबी म कन्फिडेन्स थिइनँ होला, त्यही भएर दादाहरूले त्यो चाहिँ हाल्छ्या थिएन। अनि यो चाहिँ अब प्रिपेयर छ भनेर चाहिँ हामीले एउटा स्मल सो जस्तो पारेर अनि यो 6 सो चाहिँ हालेको युट्युबमा।
त्योभन्दा अगाडि पनि स्ट्रगल चाहिँ गर्नुभएको रहेछ भनेपछि, अनि फर्स्टमा चाहिँ कस्तो थियो त तपाईँको लाइभ सो रेस्टुरेन्टमा चाहिँ?
फर्स्टमा म के भन्नु, त्यस्तो नर्भस त होइन, अब क्राउडले अब आफूले लेखेको जोकमा हाँस्नुहुन्छ कि हाँस्नुहुन्न भन्ने मेन डर लाग्ने हो हामीलाई एज अ भनौँ न कमेडियन। अब हामी जान्छौँ, अब हामीलाई हाँस उठ्या हुन्छ, हाम्रो साथीहरूलाई त्यसै हाँस उठ्या हुन्छ, अब क्राउड कस्तो हुन्छ, कतिजना फर इक्जाम्पल रेस्टुरेन्टमा खाना मात्र आएका हुन्छन्, हाँसु जोकको गरे हुन्छ त उनीहरूलाई अटेन्सन कसरी दिने त, त्यो सबै सोचेर जानुपर्छ हामीले, त्यही हो।
हजुर हजुर, भनेपछि त्यो लाइभ गर्दाखेरि पनि हजुर चाहिँ कमेडी सर्कलकै सर्कलमै हुनुहुन्थ्यो?
हजुर हजुर, त्यो कमेडी सर्कलले नै अडिसन दिएको थिएँ मैले सबसे सुरुमा, अनि यही स्क्रिप्ट मैले भनेको थिएँ, अनि उहाँले अप्रुभ गरेर अनि मलाई सो दिनुभएको थियो फर्स्ट सो, अनि त्यस पछाडि सेकेन्ड थर्ड हुँदै हुँदै गएको थियो।
हजुर, अब पढाइमा पनि एकदम राम्रो हुनुहुन्छ भनेर हामीलाई थाहा छँदैछ होइन, आइएल्समा पनि धेरै राम्रो मार्क्स ल्याउनु भएको छ भनेर हाम्रो दर्शकलाई थाहा छँदैछ होइन, बिसाइड that कसरी कमेडीमा छिर्नुभयो त? कमेडी गर्नुपर्छ यसमा?
आइएल्सै दिँदै थिएँ म, अनि त्यस पछाडि म आइएल्स दिँदाखेरि यो इन्स्टाग्रामको स्टोरीमा चाहिँ भ्लग, सानो सानो कमेडी भ्लग हालिरहन्थेँ, अनि मसँग एउटा युट्युबर सुरक्षा मल्ल भन्ने दिदी एड होइसिन्छ, अनि उहाँले चाहिँ मेरो त्यही भिडियोहरू देखेर अनि उहाँले चाहिँ मलाई अप्रोच गर्नुभएको थियो कमेडी सर्कलमा जाऊ तिमी भनेर।
हजुर
अनि त्यो बेला म आइएल्स दिँदै थिएँ, अनि त्यो सकिने बित्तिकै चाहिँ अनि मैले कमेडी सर्कलमा ट्राई गरेँ।
हजुर, कमेडी सर्कलमा ट्राई गर्दाखेरिको फर्स्ट अनुभव चाहिँ कस्तो थियो त?
फर्स्ट अनुभव त हाँसु त भएको थियो, कन्फिडेन्टको पनि तारिफै दिनुभएको थियो, तर अझै स्क्रिप्ट लेख भनेर त्यसरी एडभाइस आएको थियो, तर रेस्पोन्स चाहिँ उहाँहरूको राम्रै थियो सुरुदेखि नै।
हजुर, हामीले देखेका छौँ होइन यो कमेडी सर्कलमा चाहिँ प्रायः जसो 18 प्लसको भिडियोहरू हुन्छ होइन, अब तपाईँ पनि त्यसमै पर्नु भएको छ होइन, I hope सो.
हजुर हजुर हजुर,
अनि त्यसमै छिर्नलाई चाहिँ कसरी चाहिँ आफूमा कन्फिडेन्स आयो त म पनि गर्न सक्छु है भनेर?
कन्फिडेन्स अब त्यो स्कुलमा पनि यस्तो प्रोग्रामहरूमा एङ्करहरू गरिरहेको म, अनि त्यो क्राउड पब्लिक स्पिकिङहरू गरिरहेको, सो त्यो नर्भसनेस चाहिँ त्यस्तो छैन।
हजुर
अनि त्यही भएर कन्फिडेन्स चाहिँ त्यो सानैदेखि बिल्डअप भएको मेरो।
हजुर, भिडियोमै फेरि पनि घुमौँ होइन।
हजुर,
भिडियोमा चाहिँ पोजिटिभ कमेन्ट्सहरू पनि आएको छ, नेगेटिभहरू पनि आएको छ होइन। अब पोजिटिभमा चाहिँ आफूलाई सबभन्दा बेस्ट लागेको कुन चाहिँ सम्झिनु पर्दाखेरि?
पोजिटिभमा एउटा दिदीले पोस्ट गर्नुभएको थियो, लाइक I remember एउटा दिदीले पोस्ट गर्नुभएको थियो कि एउटा केटीले चाहिँ आज यस्तो जस्ट because एउटा बडीको पार्ट्स भन्दैमा त्यो कुनै ठुलो कुरा होइन, किन उसलाई नेगेटिभ लिएको, जस्ट because उसँग केटाको जस्तो जेनाइटल्स छैन भनेर। सो that was like पुरा गुजबमै आएको थियो क्या मलाई पढ्दाखेरि, एउटा इङ्ग्लिसमा एउटा लामो स्टेटमेन्ट अनि लास्टको त्यो message was everything.
Okay, positive कमेन्टको बारेमा भन्नुभयो होइन, नेगेटिभ सम्झिँदाखेरि चाहिँ अहिलेसम्म
नेगेटिभ त ओहो उसको बिहे हुँदैन, आमा बाबुले हेरेर के भन्नुहुन्छ, अनि के पो भन्दा यस्तो नारीले यस्तो बोल्नु होइन, जस्ट because like बोल्नु हुँदैन, एउटा नारीले चाहिँ यस्तो बोल्नु हुँदैन भनेर चाहिँ that was like भन्न मन लागेको थियो धेरै कुरा, तर खै उहाँको सोचाइ त्यस्तै होला, लाइक नारीले यस्तो बोल्नु हुँदैन भन्ने जस्तो कमेन्ट लेख्नु भएको थियो।
भनेपछि पुरुषले चाहिँ त्यस्तो बोल्नु हुँदो रहेछ। ओके, कमेन्टमा पनि आएको थियो भन्नुभयो होइन। अब यसको बुवा आमाले चाहिँ के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भने तपाईँले चाहिँ प्रायः जस्तो आफ्नो इन्टरभ्यूहरूमा चाहिँ भन्नुभएको छ होइन, मम्मी बाबाले चाहिँ एकदम सपोर्ट गर्नुभएको छ भनेर होइन।
हजुर हजुर,
लिटरली चाहिँ सपोर्ट गर्नुभएको छ कि छैन त?
टु बी अनेस्ट सुरुमा नेगेटिभ कमेन्ट्स धेरै आएको थियो पोजिटिभ भन्दा, because मान्छेले हेऱ्यो रेस्पोन्स दिएन। अब नेगेटिभ जसलाई मन परेन उहाँले चाहिँ सुरुमा पोस्ट गरेर हुन्छ कि जसरी पनि नराम्रो भन्न खोज्नु भएको थियो, त्यो देखेपछि बुवा आमा हो आत्तिहाल्नुहुन्छ होइन, अब छोरी हो प्लस म एउटै हो कि अनि त्यस पछाडि अब त्यस्तो नराम्रो देखेपछि चित्त दुखिहाल्छ। तर जब मैले अब सपोर्टर पनि छन् होइन, यस्ता पनि छन् भनेर स्क्रिनसट गर्दै पठाएपछि अनि they are like ठिकै भनेर रहेछ, राम्रै भनेर रहेछ, अनि सपोर्टिभै हुनुहुन्छ। त्यही भएर त इन्टरभ्यू दिन पठाउनु मलाई, नभए त दिनुहुन्न थियो।
हजुर, अनि नेबरहरूले चाहिँ अब रिलेटिभ्सहरूले के भन्नुहुन्छ, छिमेकीहरूले?
नेबर्स एक्चुली नेबरहरूले नै मामुलाई भन्नुभएको, लाइक हाम्रो टोलमा कसैले हामी जुन कुरा लुकेर भन्थ्यौँ, लिटरली यही भन्नुभएको थियो, लुकेर भन्छौँ त्यो कुरा उसले पब्लिकली भनेको छ, त्यसमा नराम्रो मान्ने कुरा केही छैन। जो अब हाम्रो नेबरहरू जुन अलिअलि पढे लेखेको होइसिन्थ्यो उहाँहरूले चाहिँ मामुलाई त्यस्तो भनेपछि चाहिँ अनि मामु is like okay हो। नभए पहिला चाहिँ अलिअलि कस्तो कस्तो लाग्थ्यो मामुलाई।
हजुर, ओके, बारेमा पनि भनिहाल्नुभयो होइन तपाईँले। अब आफ्नो भिडियो चाहिँ भाइरल भइसक्यो होइन, अब भाइरल हुनुमा चाहिँ तपाईँको मेन रिजन चाहिँ के हो जस्तो लाग्छ त? त्यहाँको कुनै शब्दले हो कि जस्तो लाग्छ कि त्यसमा सिरियसली केही कमेडीकै कारणले हो?
शब्दले नै हो नि त्यो त, सबैलाई थाहा छ एउटा केटी मान्छेले यस्तो बुब्स र डेक भन्यो भनेर that like पुरै बिग डिलै गरेको छन् क्या मान्छेले। अब सम are like critics हेर्ने हो भने कन्टेन्ट अलिकति विक थियो भन्नेलाई क्रिटिकले चाहिँ लिनुपर्छ। अब त्यस्तो वर्डलाई पोइन्ट आउट गरेर कसैको क्यारेक्टरमा जज गर्ने त्यस्तोले चाहिँ अनि धेरै हिट खाएको जस्तो लाग्छ मलाई। लाइक जस्ट because like जसले धेरै हेट गरे नि तिनीहरूले नै हेरे एउटा एउटा वर्ड पोइन्ट आउट गरेर मिम बनाएर अनि त्यसरी नै धेरै हिट भएको जस्तो लाग्छ मलाई।
कमेडी सर्कलमा चाहिँ होइन धेरै लेडिजहरू पनि हुनुहुन्छ होइन, अब यो लेडिजहरूलाई चाहिँ कतिको अप्ठ्यारो छ त यो कमेडी गर्नलाई?
जहाँसम्म मलाई थाहा छ यस्तो भनेर चाहिँ मैले नै सुरु गरेँ जस्तो लाग्छ, because we have मभन्दा सिनियरहरू धेरै होइसिन्छ, सन्जु दिदी होइसिन्छ, नमुना दिदी हुनुहुन्छ, उहाँको कमेडी हेर्ने हो भने यस्तो शब्दहरू उहाँले बोल्छ छैन।
हजुर
What I believe is that आफ्नो तरिका हुन्छ नि त भन्ने होइन, उहाँको त्यही कला हो भने मेरो पनि यही हो। तर मान्छेहरूले चाहिँ के अज्युम गर्छन् भन्दाखेरि केटी भनेपछि यस्तो वर्ड चाहिँ बोल्नै हुँदैन, स्टेरियोटिपिकल कुराहरू भन्नु हुँदैन, जस्ट एउटा जोक भन्ने हो, मान्छे हँसाउने टाइपको त्यसरी लिनेछ। जुनमा चाहिँ मैले अब त्यस्तै वर्ड भने जुन चाहिँ हाम्रो सोसाइटी अब त्यस्तै नै छ, अनि त्यही भएर धेरै नै ब्लेम आएको, त्यही भन्छु म।
हजुर, अब यो भिडियोको कन्सेप्ट बनाउँदाखेरि, स्क्रिप्ट लेख्दाखेरि चाहिँ होइन भाइरल हुन्छ भन्ने।